हाम्रो सगरमाथा अनलाइन टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दमा दर्शक नमस्कार तथा अभिवादन टक्राउन चाहन्छौँ। कहाँ र के कस्तो अवस्था हुनुहुन्छ, पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा र अपेक्षाका साथमा हामी कामना पनि गर्न चाहन्छौँ। यहाँहरू सदैव सन्चै आरामै रहनुहोला, खुसी अनि सुखी रहनुहोला भन्न चाहन्छौँ। त्यसै गरेर हाम्रो सगरमाथा अनलाइन टेलिभिजनले चाहिँ विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विभिन्न विषयमा कुराकानी गर्नेछ। कहिले राजनीतिका विषयमा, कहिले समसामयिक विषयमा, कहिले साहित्य सङ्गीत कलाको विषयमा, कहिले व्यवसायको विषयमा, यावत विषयमा कुराकानी गर्ने सिलसिलामा आज हामी दुवाबी नगरपालिका वडा नम्बर 4 मा रहेका छौँ र यतिखेर हामी बिचमा हुनुहुन्छ दुवाबी नगरपालिका वडा नम्बर 4 का वडा पिता अथवा चाहिँ वडा अध्यक्ष चेयरपर्सन राजन कुमार बस्नेतजी हुनुहुन्छ र उहाँसँग हामी यस वडा नम्बर 4 मा भएका विकास निर्माण, उहाँको चाहिँ राजनीतिक जीवनीको बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म आजका यस कार्यक्रममा चाहिँ हाम्रो सगरमाथा विशेष कुराकानीका लागि राजन कुमार बस्नेतज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद छ सगरमाथा टेलिभिजनलाई। र अघि भन्नुभयो राजनीतिक विषय तथा विकासका विषयहरूको बारेमा कुरो गर्नुभयो। मेरो राजनीतिक पृष्ठभूमि भनेको म पहिले कर्मचारी थिएँ र कर्मचारीबाट यता म कर्मचारी हुँदै म राजनीतिक क्षेत्रमा प्रवेश गरेको मान्छे हुँ। म नेपाल टेलिकममा थिएँ, 29 वर्ष मैले त्यहाँ सेवा गरेँ। पछि म त्यहाँबाट रिटायर भएर त्यहाँ म टेलिकममा हुँदा पनि त्यहाँ संस्थाको क्षेत्रीय उपाध्यक्ष, केन्द्रीय सदस्य लगायत पूर्वाञ्चलको संयोजक भएर काम गरेँ र पछि रिटायर भएपछि म नेकपा एमाले दुबी नगर कमिटीको अध्यक्षको रूपमा काम गरेर 74 म वडा अध्यक्षको टिकट पाएर जितेर आएर अहिले काम गरिरहेको छु अहिले यहाँसम्म।
ठ्याक्कै भन्नुपर्दा चाहिँ यहाँको चाहिँ अब एउटा चाहिँ यहाँ त कर्मचारी पनि हुनुहुँदो रहेछ र राजनीतिमा चाहिँ कति सालबाट प्रवेश गर्नुभयो अथवा चाहिँ नेकपा एमालेमा चाहिँ औपचारिक रूपमा चाहिँ भनौँ अब टेलिकमको जागिर छोडेपछि?
म राजनीतिमा त म भूमिगत कार्यकालदेखि नै थिएँ। म टेलिकममा जागिर खाए पनि म भूमिगतै नाम राखेर म पार्टीको काम गरिरहेको थिएँ र स्पष्ट चाहिँ नि यतापट्टि रिटायर भएपछि चाहिँ नि अनि फ्रन्ट फेसमा आएर काम गर्दै हुँ।
यहाँ चाहिँ 2074 सालको चाहिँ एउटा स्थानीय निर्वाचन मुलुकमा चाहिँ निकै लामो लगभग 20 वर्ष पछाडिको चाहिँ एउटा चाहिँ निर्माण चाहिँ एउटा चाहिँ स्थानीय निकायको निर्वाचन भएको छ। पक्कै पनि यहाँहरूमा पनि त्यो चाहिँ एउटा उत्साह जोस जाँगरका साथ चाहिँ यहाँहरूले पनि विकास निर्माणलाई अगाडि बढाउनु भएको छ। विगतमा चाहिँ एउटा कर्मचारीको भरमा मात्रै छोडिएको थियो र यहाँहरू निर्वाचित भइसके पछाडि अहिले चाहिँ यस वडा नम्बर 4 मा चाहिँ यहाँहरूले विकास निर्माण गरिरहनु भएको छ। ठ्याक्कै चाहिँ एकदमै सम्झनु पर्ने, सम्झन लायकका चाहिँ महत्त्वपूर्ण चाहिँ विकास निर्माणका कार्यहरू चाहिँ के के गर्नुभएको छ अहिले?
एक त हामी 74 सालमा यहाँ स्थानीय निकायमा चुनाव जितेर आइसकेपछि हामीलाई मुख्य चुनौती विषय भयो 74को बाढी। त्यसलाई हामीले धम्मे धम्मेको पऱ्यो हामीलाई त्यसलाई समाधान गर्न, जनतालाई बचाउन एक महिनादेखि हामीले विभिन्न शिविरमा राखेर खुवाइपियाइ पनि गर्नुपर्ने अवस्था आयो। र तैपनि हामीले विकासका निर्माण कार्यहरूलाई जुन 20 वर्षदेखि हुन नसकेका कामहरू, बाटोघाटो, हिलो नाला नहुने, ऊ हुने, ती सबैलाई हामीले लगभग यो 3-3.5 वर्षको उसमा दौरानमा अहिले कुनै पनि यस्तो बाटो छैन कि जहाँ हिलो हिँड्नुपर्छ। सबैतिर अहिले हामीले पक्की नालाहरू पनि बनाइसकेका छौँ, कतिपय ठाउँमा कालोपत्रे पनि गरिसकेका छौँ। र वडा नम्बर 4 को हिसाबमा चाहिँ नि दुबी एउटा नगरपालिकाकै केन्द्रबिन्दु भएको वडा नम्बर 4 रहेको छ। अहिले यहीँ 4 नम्बर वडामा चाहिँ नि 22 करोडको लागतमा चाहिँ रङ्गशाला बनिरहेको छ। लगभग अहिले आधा काम 25% काम भइसकेको छ। त्यस्तै यहाँ 80-90 वर्षदेखि अव्यवस्थित ढङ्गले जुन मङ्गलबारे हटिया यो बजारमा लाग्थ्यो, यातायातलाई आउन असुविधा, दुर्घटना हुने, त्यसलाई हामीले हाम्रै कार्यकालमा हामीले अहिले वडा नम्बर 4 मा सरस्वती उच्च माविको जग्गा हामीले लिजमा लिएर हटिया त्यहाँ सारिसकेका छौँ र हटियामा त्यहाँ हामीले टहराहरू पनि हालेको छौँ र अहिले कच्ची नाला बनाएको छौँ र ग्राभल गरेर मजाले अहिले हिलोमा नबस्नुपर्ने अवस्था बनाएको छौँ। यही साल फेरि टेन्डर खुलिसकेको छ पक्की नालाहरूको लागि, अब नालाहरू निर्माण हुँदैछ। त्यही ठाउँमा हामीले चाहिँ एउटा हटियाकै ठाउँमा एउटा कोल्ड स्टोर खोलेको छौँ। कोल्ड स्टोर सञ्चालनमा आइसकेको छ। कुनै पनि व्यापारीहरूको हरियो सागसब्जीहरू उग्रेर नकुहियोस्, घर लान परोस् र यहाँ राखुन् भनेर हामीले त्यस किसिमले त्यहाँ पनि हामीले एउटा व्यवस्था गरेका छौँ। र साथसाथै बुढीगङ्गा गाउँपालिका र दुबी जोड्ने एउटा चाहिँ नि बुढी खोलामा हामीले प्रदेश सरकारबाट अनुदान ल्याएर 1 करोडको लागतमा हामीले एउटा झोलुङ्गे पुल निर्माण गरिसकेका छौँ र त्यसले सिधै बुढीगङ्गा र दुबी वडा नम्बर 4 चाहिँ जोड्ने कार्य भएको छ। अलिक सम्झिने खालका त्यस्तै 4 नम्बर वार्डमा अहिले फोहोर मैला व्यवस्थापन केन्द्रको काम भइरहेछ, त्यो पनि एउटा अति नै राम्रो छ। अब वडा नम्बर 4 मा स्वास्थ्य शिविर, स्वास्थ्य पनि संस्था पनि भइसकेको छ, आधारभूत स्वास्थ्य केन्द्र आफ्नै भवनमा। र यस्तै हो विकासका कामहरू हामी गरिरहेका छौँ। अब खासै अब हाम्रो पदावधि छैन, यो कार्यकालमा नै केही बजेटहरूले हामीले समावेश गरेको छौँ र जनताहरू पनि खुसी छन्, हामीले गर्नुपर्ने कार्यहरू गरिरहेका छौँ।
यसो भनिरहँदा चाहिँ अब यहाँहरूको कार्यकाल पनि लगभग 8-9 महिना मात्रै छ, त्यस पछाडि त अब जनताको अभिमतको कुरा हेर्ने कुरा रह्यो। चाहिँ अब यस बिचमा चाहिँ यो जस 8-9 महिनाको बिचमा चाहिँ यहाँहरूले चाहिँ के कस्ता कामहरू चाहिँ गर्ने भावी योजना बनाउनु भएको छ?
हामीले यो जहाँ जहाँ जुन जुन ठाउँमा हामीले विकास गर्न सकेनौँ र जहाँ जहाँ अलिकति पछाडि परेको ठाउँमा हामीले आर्थिक वर्ष 78-79 को बजेट छुट्याइसकेका छौँ, त्यहाँ हामीले चाहिँ नि जनताको माग बमोजिम काम हुनेछ र यो हाम्रो कार्यकालको बजेट यही लास्टै भएकोले हामीले जहाँ जहाँ अपुग छ, जहाँ जहाँ हुनुपर्ने हो त्यहाँ त्यहाँ हामीले छुट्याएको छौँ। त्यहाँ काम हामी नभए पनि काम हुन्छ।
अध्यक्षज्यू, यो जस्तै एउटा जनता आवास कार्यक्रम पनि थियो, एउटा चाहिँ विगतमा सरकारले ल्याएको थियो। यो जनता आवास कार्यक्रम चाहिँ अहिले चाहिँ दुहबी नगरपालिकाले सञ्चालन गरेको छ कि छैन? नगरपालिका अन्तर्गत वडा नम्बर 4 ले चाहिँ त्यो सञ्चालन गरेको छ कि छैन?
जनता नगर यो गरेको छैन। यो चाहिँ नि समग्र नगरपालिकाले मेयर आवास भन्ने चाहिँ नि उ गरेको छ। 175 लगभग घर दोरीको 80-85 घर दोरी तयारी भइसकेको छ। यो दुबी वडा नम्बर 11 मा पर्दछ यो। र त्यहाँ चाहिँ नि अब सुकुम्बासीहरू, अव्यवस्थितहरू जो खोलाले बगाएर घर बगाएर लगेको मान्छेहरूलाई हामीले पहिचान गरेर त्यहाँ चाहिँ नि हामीले राख्ने कार्यक्रम गरेको छौँ। र नेपाल सरकारको अनुदानमा आएको एउटा चाहिँ नि जसको चाहिँ नि फुसको र खरको छानो भएकोलाई टिन दिने भनेको थियो, त्यो हामीले हाम्रो वडामा पहिचान गरेर त्यो हुनेलाई हामीले पहिलो किस्ता रकम 25,900 कति थियो त्यो हामीले दिइसकेका छौँ। दोस्रो किस्ता आउँदै होला, त्यो आएपछि हामी उहाँहरूको घर कति बनाउनु भयो, के गर्नुभयो निरीक्षण गरेर दिन्छौँ।
चाहिँ हामी चाहिँ विशेष गरी हाम्रो सगरमाथा अनलाइन टेलिभिजनले चाहिँ यस्तै यहाँहरूले चाहिँ गर्नुभएका राम्रा कामहरूको, सकारात्मक कामहरूको चाहिँ एउटा चाहिँ भनौँ न जनता जनस्तरसम्म पुर्याउनका लागि हामी चाहिँ एउटा अभियानमा लागिरहेछौँ र यो हाम्रो अभियान चाहिँ लगभग मेचीदेखि महाकालीसम्म नै हुनेछ र यो सकिएपछि चाहिँ हामीले एउटा चाहिँ स्वदेश गीत चाहिँ निर्माण पनि गर्दैछौँ अथवा चाहिँ राष्ट्रभक्तिपूर्ण गीत चाहिँ निर्माण पनि गर्दैछौँ। साथै प्रदेशको चाहिँ भौगोलिक, धार्मिक, सांस्कृतिक विविधतालाई समेटेर बनाउँदैछौँ र समग्रमा भन्नुपर्दा स्वदेश गीतहरू अथवा चाहिँ राष्ट्रभक्ति गीतहरू चाहिँ कस्तो बनाउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ यहाँलाई? आफ्नो नितान्त व्यक्तिगत सुझाव सल्लाह राखिदिनु न।
राष्ट्रगीत त राष्ट्रियता झल्किने, अब चाहिँ नि राष्ट्रियताप्रति चाहिँ नि राम्रो हुने, जस्तै त्यस्तै गर्दा जस्तो अहिले राष्ट्रिय गान छ होइन, अब सबैले मन पराएका छन्, त्यस्तै राष्ट्रियता नेपाल राष्ट्र उच्च रहोस् र नेपालको राष्ट्रियता जनतामाथि छुने खालको एउटा गीत भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
पक्कै पनि हाम्रो सगरमाथा अनलाइन टेलिभिजन हेरेर देश विदेशबाट बसिरहनु भएको छ उहाँहरूको लागि र तमाम चाहिँ दुहबी नगरपालिका अनि त्यसै गरी वडा नम्बर 4 का चाहिँ जनसमुदायहरूलाई चाहिँ यस टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा म अब देश विदेशमा जुन टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा 4 नम्बर वार्डका वडावासीहरूलाई पनि जुन चाहिँ नि मेरो कार्यकालमा उहाँहरूले चाहिँ नि जुन होस्टामा हैँसे भएर सहयोग गर्नुभयो, विकास निर्माण काममा होस् अथवा जेसुकै काममा होस् अथवा यो हाम्रो कोरोनाको महामारी कार्यकालमा नि जुन वडावासीहरूले सहयोग गर्नुभयो, यो बाढी पीडितमा राहत वितरण गर्नलाई वडावासीहरूले जुन सहयोग गर्नुभयो यसको लागि उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र कहीँ कतै त्यस्तो गल्ती कमजोरी छ भने मानिसबाट हुन्छ, त्यो छ भने म चाहिँ उहाँहरूलाई चाहिँ त्यसबाट पनि म क्षमा चाहन माग्न चाहन्छु।
पक्कै पनि धन्यवाद छ। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएर हामीसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गरे, जनजीविका जनसरोकारको विषयमा चाहिँ कुराकानी गरिदिनु भयो। यहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै आजको यस बसाइबाट चाहिँ क्यामेरामा विनोद रसाइलीका साथमा आजका अतिथि दुवाबी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष राजन कुमार बस्नेतज्यूलाई फेरि पनि धन्यवादका शब्दहरू समर्पण गर्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छौँ। नमस्कार।